आज चाहिँ मेरो यो गुप्तदह जानुभन्दा तलपट्टि यो ओर्खेनदेखि माथिको डाँडाको एउटा गाउँमा बस्दैछु। यस्तै छ अब के गर्ने, गाउँठाउँको हालत खराब छ। अनि जस्तो आज यहाँ बास पाइन्छ कि लगभग 3 बजिसक्यो, अब यहाँ माथि जाने चान्सेसै छैन। अनि डेन्जर एकदमै दुःखदायी ठाउँहरूमा छ। अब यो लास्ट लास्ट पोइन्ट हो यो भनेको, हाम्रो यहाँदेखि पनि माथि अर्को गाउँहरू पनि केही पनि छैन। म यो ठाडै माथि निक्लिने हो। जो जो पनि मलाई हेर्दै हुन्छ like and subscribe and share गर्न चाहिँ नबिर्सनु होला। म जसरी हुन्छ गुप्तदह पुगेर फर्किनेवाला छु।
यो समुद्र राजमार्ग भनेको यो यहाँ किन मैले आज मेसीले बनाएको।
यो रोड गएपछि कस्तो बिहोस भने त्यो मेसी लिन थियो, त्यो चाहिँ अधिकार छुट्टीको क्याको मेसीले के चाहियो त्यो?
कुरा उठाउन त मिल्यो नि।
कुरा मिलेको दाजु
कुरा उठाउन मिल्यो त्यो, अब थुनै पऱ्यो क्या मिल्छ र कुराबाट। यहाँ बाल्यलाई 150।
बासिन्दा भरिको बासी
150 रुपियाँ महिना तिर्नुपर्छ।
उनी यो परिवारको बासिन्दा भइदैछ कमले थियो सिनेमालाई त्यो थोरै गर्दै गर्दा हात
महिना सिस्ने बेला नै उता भचुरो र यहाँ मात्रै बेला।
ओख्रेन भनेको कुन हो?
ओख्रेन भने ऊ पारी यता।
यताको?
हजुर, ऊ पारी हाम्रो।
अनि माथि उहाँ जाने फेरि?
ऊ त्यहाँ जाने त्यसै बाटो फेरि यता नि।
गुप्त जाने त्यो पाहाड मात्रै यता छ बाटो।
डोकोमा के बोकेर हिँड्नु भयो?
बच्चा
बच्चा यसमा बोकेको हो र?
बच्चा
यत्तरी बच्चा बोक्ने नयाँ तरिका रहेछ त यहाँ त।
अनि हाम्रो यो अर्ग्यानिक खाना हो क्या यो।
अहिले चाहिँ म यो ताके धारामा छु, यो ओख्रेनको सिस्ने गाउँपालिका। अनि यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ खरायोको मासु, यो एरियामा चाहिँ हाम्रो दाईहरूले चाहिँ कुखुराको मासु खानु हुँदैन, मतलब खाए पनि बाहिर मात्रै पकाएर खानुहुन्छ अरे। यहाँ खायो भने खरायो, खसी, बोका होइन, त्यति मात्रै आफ्नो कुलको अनुसार। अनि स्पेसली यो ठाउँको
देउताले झन् हाम्रो आलु, यो अर्ग्यानिक आलु
अर्ग्यानिक आलु।
हामी रासन हिँड्नलाई तपाईँको देउखोला जानुपर्छ, एक दिन लाग्छ।
देउखोला एक दिन।
भोलिपल्ट फर्किँदा एक दिन 2 दिन लाग्छ।
ए
तपाईँको मङ्गी बस्ने मङ्गी छ, तपाईँको तेललाई एउटा बोका तेललाई 150, चामललाई तपाईँको 2000 3000 पर्छ। नरम चामललाई 2500, तिनपत्ती चामललाई यहाँ 3000 पर्छ। त्यसलाई धेरै एउटा नुन।
ल, मैले यो डाँडाको स्कुलमा आइरहेको छु। मेरो यो पछाडि देखेको भट्टेचोर, यो चाहिँ ओर्खेन हो कि के भन्ने ठाउँ रहेछ यतापट्टिको। अहिले म जाने चाहिँ त्यो गाउँमा हो। अनि यतापट्टिको चाहिँ यो सिस्ने हिमाल। अब चाहिँ यहाँबाट म बिस्तारै बिस्तारै जान्छु अनि त्यतै गएर बस्नुपर्ने हुन्छ। आज खास चाहिँ टाढा जानेवाला छैन म चाहिँ। यो ओख्रेन जाने यहाँबाट तलतिरबाट हो, ऊ माथि
कहाँ जाने? ऊ यही बाटी बाटो।
माथिबाट जाने,
हजुर, यो बाटी बाटो गएपछि आफू पुगिन्छ।
यता पारी गाउँ जानुपर्छ न।
कहाँ धारा?
पारी गाउँ जाने हित्तीबाट गएन, पर खोल छ, खोल पारेर त्यो डाँडा छ बाउ।
ओख्रेन भनेको कुन हो?
ओख्रेन भने ऊ पारी यता।
यताको?
हजुर, ऊ पारी हाम्रो।
अनि माथि उहाँ जाने फेरि?
ऊ त्यहाँ जाने त्यसै बाटो फेरि यता नि।
गुप्त जाने त्यो पाहाड मात्रै यता छ बाटो।
ए
कहाँ गुप्त जानु नि?
पर गाउँ छ सानो गाउँ, त्यही चाहिँ छ क्या।
यसै ऊ जानुहोस्, बाटै जानुहोस्, पर त्यो ओग्रना गाउँ भेटिन्छ, त्यहाँबाट तल चढिन बाटी बाटोमा छ।
पारी?
हजुर
ठुलो छ, रोड खनेको छ, बाटो छ।
अनि उता पारी गाउँमा लाइट छ, त्यही हुँदै माथि जाने गुप्त जाने हो।
हजुर छ। हजुर, बाटो अरे गुप्ता नि जाने।
त्यही सोध्दै गाउँ देख्नु हो छ गुप्त।
त्यता बास मिलिन्छ आज?
गुप्त नि मिल्छ, त्यो गाउँ पनि मिल्छ।
ए मोबाइल चार्ज गर्नु छ त्यही भएर।
सानोतिर
ल दिदी, टन्नै डोको बोकेर, डोका बच्चा बोकेर आउनु भयो क्या त्यहाँबाट। यो बिहेमा भारी बोक्दैन, सबै त्यस्तै भारी बोकेर हिँड्नु भएको त। डोकोमा के बोकेर हिँड्नु भयो?
बच्चा
बच्चा यसमा बोकेको हो र?
बच्चा
यत्तरी बच्चा बोक्ने नयाँ तरिका रहेछ त यहाँ त। हामीले अरू सामान डोकोमा बोके जस्तै बच्चालाई चाहिँ डोकोमा बोकेर हिँड्ने रहेछ नि त। बाई मिस्टेकली डोको पल्टियो भने के हुन्छ? रिक्स छ नि, बहुत धेरै रिक्स छ। यहाँ टन्नै दिदीहरू जानु भयो, उहाँहरूले डोकोमा चाहिँ बाबुलाई बोकेर गएको अरे है, सबले डोकोमा बोकेर। यो म गाउँमा आइसकेँ। अब यो गाउँबाट म चाहिँ ऊ पारी जाँदैछु। आज पालतिर गएर बस्छु होला सायद, अनि बल्ल भोलितिर गुप्तदहतिर जाने होला चाहिँ। हिँड्दा हिँड्दा थकित भइसक्यो यार। अरू टेन्सन भन्दा नि मोबाइलमा चार्जै छैन, फेरि अहिले माथि गयो भने त उसमा चार्ज पनि हुँदैन, फेरि भिडियो बनाउनु पाइन्न। सो त्यही भएर म आज यति बस्नुपर्ने हुन्छ। तपाईँहरूको यो गाउँलाई के भन्छ?
यो ओखरा गाउँ हो, माथिको गाउँ, गाउँको फरक छ नाउँ सबै सबै सिनिया भयो हामी त होइन, वारो सिनिया सबै। तर यो ओखरा माथि
अनि त्यो माथिबाट बर्खामा त्यो ढुङ्गासुङ्गा झर्दैन?
झर्दैन, झर्नु झर्छ
झर्छ, माथिबाट झर्छ, त्यो ढुङ्गाहरू झर्छ त्यहाँबाट?
पहिरो जान्छ, सानो पानीको पहिरो आउँछ।
घरमा त आएको छैन।
घरमा घर बस्छ नि, ऊ पानी झर्छ अलिअलि कहिले काहीँ।
आन्छ अनि
अनि तपाईँको पहिल्यैदेखि यहीँ बसेको पुर्खाहरू बाजेहरू
पुर्खादेखि जुजुबाजेदेखि
यहाँभित्र धेरै दुःख भयो त।
यो सबभन्दा लास्ट
एकै पुग्दैन हेर्दा यो ठाउँ त पहिरो
लास्ट।
रोड आएको कति हुँदो गाडी मोटर कति हुँदो खानु खाएन बल्ल अन्त चाहिँ आयो यो ठाउँमा चाहिँ आएन रोड
ओ हजुर भाइ, यसमा मैले कुरा पाउनु पऱ्यो, हजुरबाट मैले के कुरा पाउनु पऱ्यो भनेपछि आफ्नो वक्तव्यले चर्चितको लागि घुम्न आउनुभयो, के आदेशबाट आउनुभयो,
हजुर,
के अरू आदेशबाट सरकारी आदेशबाट आउनुभयो कि आफ्ना ओए व्यक्तिगत?
आफू व्यक्तिगत, म व्यक्तिगत
म त्यही सुन्नु खोजेको
के छ र खास त्यो दहमा के हो खास?
तँलाई केही छैन,
केही छैन।
खास त्यहाँ कसो
ठुलो दह छ, एउटा सानो छ र आजभोलि अलिक सानो हुन्छ, बर्खा भ्याङ्क ठुलो हुन्छ। हो त्यसलाई चर्चित गर्यो, भाइरा
त्यहाँ के
घरमै छ त, घर हालेको छैन
मान्छेले गर्यो, हामीले आज पाउन गर्यो।
ए
हजुर अनुभव र अल्पत्र परेपछि हिउँ पानी बारी पर्छ भने त्यहाँ बास बस्ने घर हालिदिएको छ, घर बनाएको छ, हामीले बनायो भने भाइरा लिइहाल्छ घर।
त्यहाँ घर बनाइदिएको छ। यहाँबाट कति घन्टा लाग्छ माथि जान?
माजालाई 2 घन्टा त पुरो
कता साइड यो हिउँ देखिएपट्टि हो कि यतापट्टि?
यी टाढो हो।
योभन्दा अलिक तलै छ, ठुलो तलै।
सिधै यता यता हुँदै जाने, यता यता हुँदै जाने, यता हुँदै आउँछ जाने।
यता छ बाटो, यता छ। अब
काङ्ग्रेसको पनि ऊ नेतालाई पनि
अहिले बारे भस्म निस्क्यो त
काङ्ग्रेसको पनि त्यो उसलाई त्यो टिकट दिनु भयो होइन, त्यो काङ्ग्रेसको नेता कि एउटा के भन्दैन त्यसलाई यो
गगन गगन थापा
क्या।
गगन थापा यो काङ्ग्रेसको त्यसलाई टिकट दिनुन्। एउटा यहाँ पर्वती उठाएको थिएँ, पर्वतीले हालेली काङ्ग्रेसबाट।
हार्यो अब सबै। अब यो यहाँदेखि जसले जिते पनि
हाम्रो विकास चाहिएको छ,
विकास गर्नु पर्यो।
त्यही छ।
विकास हो त्यही छ।
अब
हामीलाई केही चाहिएन, हामीलाई जसले जित्यो पनि ठिक छ। हामीलाई के चाहियो? विकास, विकास
विकास चाहियो।
मैले अस्ति पठाएँ मेसेज, मैले के भने यहाँ तोरखोला कुना गएको सबभन्दा दुर्गम आर्मीको र सबभन्दा दुर्गम त डोल्पाको मैले कालाताली भनेको यो सबभन्दा यो राजमार्ग भनेको यो यहाँ किन मैले भने मैले अस्ति मेसेज पठाएको
चाहियो। यो रोड गएपछि कस्तो विकास पनि त्यो मेसिन लिन थियो, त्यो अधिकार छुट्टीको क्याको मेसिनले के चाहियो त्यो?
के चाहिँ त्यो के अन्त त्यो
कुरा उठाउन त मिल्यो नि।
कुरा उठाउनु मिल्यो दाजु मैले
कुरा उठाउन मिल्यो त्यो, अब थुनै पऱ्यो, के मिल्छ र कुराबाट के गरेर थुनै पऱ्यो भने के तपाईँले त भन्नुभयो, तपाईँले भन्नुभयो उसको अधिकार चल्ने, अब कुरा उठाउनु त पाइयो, त्यो अधिकार हरायो, थुन्ने त झन् हराइयो अनि।
दाजु मैले कुरा उठायो कि म त कुरा त उठाएँ। अयो
पहिला पहिला के भन्थे र?
यहाँ डोजर बहाल्ने, यता रोड खोल्ने, यहीँ बसबाट यता रड बाटो खोल्ने पऱ्यो, डोल्पो पऱ्यो यहाँ। तर आधी डोजर भर्जोर बहाल्ने, चढ यता खोल्ने उता खोल्ने, यहाँ अगाडि यता खोल्ने उता खोल्ने भन्ने नेता
भन्न त भने हुन्, बाटो नि खनिदिन्छु भनेकै पहिलादेखि।
भन्नु भने भने पहिला नेता भए गइने गया गई ए यहाँ भने म त भाइ
यो भन्यो प्रचण्डले त प्रचण्ड अघि आइने अरे, अब क्या त
कहाँ रुकुमको दरबार खोइ प्रचण्ड खोइ यहाँ भने अस्ति मान्छे लिएर पठाएको छु, अस्ति माथि मेसीले पठाएको छु माथि
काहीँ
अब प्रचण्ड त गयो के रे,
मैले।
गयो, क्या चाहियो अरे?
अब सांसद बनेर बसे खान् के रे। अब रुकुमलाई खासै विकास गरे अरेन्छन्। ओलीबाले देशभरि पुरै एउटा पनि गरिब छैन भन्दै मैले देखिपाएँ।
त्यही त
बाटो पनि छैन, पानी छैन, बिजुली
केही छैन,
केही नै।
छैन, यहाँ लाइन पनि रहेन रहेछ।
केही छैन,
लाइन अब साँझ आउँछ, यसो 5 बजे आउँछ।
साझा 5,000
ए यो आफ्नै पैसाले उठाएर बना।
होइन दिनु त्यो अन्तर्राष्ट्रिय
सरकारी हो।
ए
केही सानो पालिकाले नेपाल सरकारको पालिकाले सानो दियो, अन्तर्राष्ट्रिय अलिक बढी दियो र त्यसले गर्दा यहाँ झारझुर गर्छौँ।
महिना कति दिनुहुन्छ पैसा?
मैले अब त्यो पुरै बासिन्दा भरिको बासी
यहाँ बाल्यलाई 150
150 रुपियाँ महिना तिर्नुपर्छ।
ऊ नै ऊ पुरै वारोको बासिन्दा भइदैछ कमले थियो सिधैबाट त्यो थोरै गर्दै गर्दै आज
महिनाको सिस्ने बाल्य नै उता भचुरो र यहाँ मात्रै पहिला छ।
ए
150ले पनि कति भइहाल्यो नि पैसा त।
पुरै बासिन्दा भएर भए चाहिँ कम हुन्थ्यो। त्यो
150 पनि त धेरै भयो के अरे।
धेरै
कति धेरै भयो।
बिहान साँझ मात्रै भइज, बिहान कहिलेमा जान्छ?
बिहानको 6 बजे साँझको 5 बजे
साँझको 5 बजेबाट बिहानको 6 बजीसम्म।
चलाउने, आउनु गर्ने, अनि बिहानको 6 बजे अफ गरेर।
6 बजीमा बन्द गरिहाल्छ फेरि।
पानी छैन, पानी ल्याइदिएको छैन, माथि पानी कतियार छैन।
पानी छ
पानी कहाँबाट बोक्नुहुन्छ?
हाम्रो खाने गाह्रो
खालि त्यो
सबैकोमा आउँछ कि
होइन, धारा माथि नम्बर धारा छ नि,
ऊ माथि माथि कताबाट आउँछ? आउँछ कि माथि माथि पानी?
त्यहाँदेखि खोलो हाल्छ माथि।
यही खोल्यो खाने
अनि
यहाँ लिन आउँछन् पानी?
अन्त उहीँको माथि आएको छ पानी गाडीमा ल्याएको छु त्यो घर।
ए ल के गर्नु साथीहरू, त्यहाँ बुवाहरूसँग दुईवटा बाजेसँग बसेर गफ हान्ने हो होइन। अब गफसफ लगाइसकेपछि अब म पारिपट्टि जाँदैछु। अब त्यस्तै छ जिन्दगी। अब यहाँको मान्छेहरूलाई पनि दुःखै छ। अब बाटो आएन, सबै सुविधाहरू चाहियो भन्छन् फेरि होइन। अब यो गर्न पनि यसो हेर्दा गाह्रै गाह्रै देख्छु मैले पनि, सबै पहाडै पहाड, माथिबाटै पहिरो झर्ने हो कि भन्ने जस्तो छ। यसो बुझ्दाखेरि यहाँको वासस्थानलाई नै सारिदिए हुन्थ्यो जस्तो पनि लाग्छ कसरी काहीँ त। के गर्ने फेरि यहाँको मान्छेहरू नमान्दो रहेछ। यहाँ खोलाको छेउछेउमा पानी घट्टा, बिजुली उत्पादन, अरू सबै कुराहरू व्यवस्थापन हुन त सक्दो रहेछ। अनि गाडीको बाटोहरू ल्याउनलाई अलिक गाह्रै गाह्रै पर्दो रहेछ। त्यस्तो ठुल्ठुलो पहाडहरू छ कि बाटो खन्दा पनि माथितिरबाट भत्त भत्किएर आउने हो कि भन्नुपर्ने। साथीहरू अब म पारिपट्टि लाग्छु। मेरो मोबाइलमा खासै चार्ज पनि छैन, सो त्यही भएर चाहिँ चार्ज बचाइ बचाइ हिँड्नु परिरहेको छ। यही हो पारीको यहाँपट्टिको गाउँ। यो चाहिँ अहिले खासै बसै हुँदैन र माथि अहिले बस्ने। यो चाहिँ पारी सिस्ने हिमाल भनेको त्यो पारीको होइन। म यो कालो बाटोबाट हिँड्दै हिँड्दै अहिले यहाँसम्म आइसकेँ। यदि कसैलाई आउनु मन छ भने होइन आउन सक्नुहुन्छ। रुकुमकोट हुँदै यो भट्टी डाँडा भट्टी के के भन्दै त्यहाँदेखि हिँड्दै हाम्रो यो तल मेरो तलपट्टि देखिरहेको गाउँ छ ओखेन। ओखेनदेखि माथि ठाडै उकालो लाग्दै लगभग 2 दिनको ट्रेकमा हामी चाहिँ हो त्यो हिमाल हेर्न जाँदैछौँ। हिमालको भ्यू चाहिँ हामी यताबाट हेर्ने, उहाँ धेरै टाढो रहेछ, जस्ट भ्यू मात्रै हेर्नको लागि जाँदैछौँ। अब जाँदैछौँ त के भन्नु, म एक्लै छु होइन, लोत परिसक्यो उकालो निक्लिँदा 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 टन्नै छ। आजको बास चाहिँ यतै माथि गाउँतिर अब बास मागेर यतै बस्नुपर्ने हुन्छ है त। ल आज चाहिँ मेरो यो गुप्त दह जाने भन्दा तलपट्टि यो ओर्खेनदेखि माथिको डाँडाको एउटा गाउँमा बस्दैछु। यस्तै छ अब के गर्ने, गाउँठाउँको हालत खराब छ। अनि जस्तो आज यहाँ बास पाइन्छ कि लगभग 3 बजिसक्यो, अब यहाँबाट माथि जाने चान्सेसै छैन। अनि अर्को कुरो मेरो चाहिँ मोबाइलहरूमा पनि चार्ज पनि सकिरहेको छ। अनि त्यही भएर अब आज म चाहिँ यहीँ बस्ने निर्णय गरिरहेको छु। अब दुःख सुख जे छ होइन, अब यस्तै छ हालत। अब यही घरमा म बस्नेवाला छु। यहाँ अब सम्झिँदा पनि लास्टै नरमाइलो लाग्छ क्या यो गाउँठाउँको स्थिति देख्दाखेरि होइन। अनि लास्टै निर्दयी भन्छ नि के भन्छ अरे, त्यस्तो खालको छ क्या, न पानी सक्यौँ छोडिदिउँ क्या त्यो कुराहरू। एकदमै डेन्जर, एकदमै दुःखदायी ठाउँहरूमा छ। अब यो लास्ट लास्ट पोइन्ट हो यो भनेको हाम्रो यहाँदेखि पनि माथि अर्को गाउँहरू पनि केही पनि छैन। म यो ठाडै माथि निक्लिने हो। जो जो पनि मलाई हेर्दै हुन्छ like and subscribe and share गरेर चाहिँ नबिर्सनु होला। म जसरी हुन्छ गुप्तदह पुगेर फर्किनेवाला छु। अहिले चाहिँ म यो ताके धारामा छु, यो ओख्रेनको सिस्ने गाउँपालिका। अनि यहाँ चाहिँ हाम्रो दाईहरूले चाहिँ खरायोको मासु, यो एरियामा चाहिँ हाम्रो दाईहरूले चाहिँ कुखुराको मासु खानु हुँदैन, मतलब खाए पनि बाहिर मात्र पकाएर खानुहुन्छ अरे। यहाँ खायो भने खरायो, खसी, बोका होइन, त्यति मात्रै आफ्नो कुलको अनुसार। अनि स्पेसली यो ठाउँको
देउताले झन् हाम्रो आलु, यो अर्ग्यानिक आलु, यो अर्ग्यानिक आलु यो हो भाइ हाम्रो।
अर्ग्यानिक आलु। अनि हाम्रो दाईको नाम
दाइ शुभ पूर्णबाट हो मेरो।
पूर्ण बुढा, बजेट बुढा हुनुहुन्छ।
हजुर,
आज हाम्रो दाई घरमै छन्। यता फेरि सेकेन्ड अर्को लागि पनि पकाउनु भएको छ नि।
सिङ्गे छुट्टै अर्को यो अर्ग्यानिक, यो तपाईँको बोकाको मासु हो,
ए ल, उता बोकाको मासुहरू पकाउनु भयो।
मानु हुने गौरव कुरा हो।
यहाँबाट हामी सिधै खास आउने भनेको गुप्त दहको जाने लागि आएको है।
ए
यो गुप्त दहको यो लास्ट घर होला है यहाँबाट। ओख्रेन।
लास्टै घर हो भाइ। यहाँदेखि तपाईँको अब हिँड्नेलाई तपाईँ 1 घन्टा नै हिँड्नेलाई 1.5 घन्टा लाग्छ भाइ।
यो ओख्रेनदेखि माथि पर्यो होइन?
हजुर, ओख्रेन ओख्रेन र यता ओख्रेनदेखि माथि पऱ्यो, टाढा भन्नु पऱ्यो। साबितको 5 नम्बर वडा हो। खास हाम्रो टोटल भन्ने अहिलेको 1 नम्बर वडा हो।
सिस्ने गाउँपालिका वडा नम्बर 1
ए,
हाम्रो तपाईँ सिस्ने गाउँपालिका भन्दा नि हाम्रो साबितको पहिला 5 थियो, अहिले हाम्रो टोटल पहिला उसले त 1 नम्बर वडा हो।
वडा नम्बर 1 नम्बर वडा बनाएको बाटो रोड गाह्रो छ।
बाटो छैन, जति आ भोट हाल्न आऊ भन्छ आउँछन् जान्छन्, हाम्रो पर्ने कसलाई के गर्ने गाह्रै छ यतातिर त, गाह्रो छ के भन्ने र यता। अनि तपाईँको त यो भोट हालेर जित्दा अनि जान्छौँ हामी, ल भौती नै हाम्रो कार्यालयमा ल्याउँछौँ ल्याउँछौँ, अहिले ल्याएको रेकर्डै छैन यतातिर।
तपाईँ
ठ्याक्कै हामी रासन हिँड्नलाई तपाईँको देउखोला जानुपर्छ, एक दिन लाग्छ, भोलिपल्ट फर्किँदा एक दिन 2 दिन लाग्छ।
देउखोला आदि एक दिन
महँगी छ तपाईँको तेललाई एउटा बोका तेललाई 150, चामललाई तपाईँको 2000 3000 पर्छ। नरम चामललाई 2500, तिरपत्ती चामललाई यहाँ 3000 पर्छ। तेललाई धेरै एउटा नुनको बोकालाई यहाँ 60 रुपियाँ पर्छ।
भनेपछि अहिलेसम्म धेरै गाह्रो छ तपाईँहरूलाई है?
गाह्रो छ। एउटा चाउचाउको प्याकेटलाई 25 रुपियाँ पर्छ, 25 रुपियाँ।
25 रुपियाँ भन्छ? ए होइन।
अब नयाँ जेनजी हाम्रो उसले बालेन शाहले जित्नु अनि ऊ प्रधानमन्त्री हुनुभयो, त्यही खुसी लाग्यो, केही गर्नुहुन्छ कि भन्ने धेरै खुसी लागेको छ।
अनि
पहिलाभन्दा केही कुरो त गर्नुभयो उहाँहरूले, नगरे होइन, पुल पलेछ बाटोबाट अनि अरू सक्ने चिज गर्नुभयो, नसक्ने बाटोघाटो चाहिँ अलि अप्ठ्यारो हुन्छ। त्यही भएर यहाँको जनता बोल्न नसक्ने, कहिले जिल्लामा हरेक कुरा नेताहरूलाई घचघच गर्न नसक्ने, यहाँको लाटो बिजुली ल्याएको तपाईँको समथिङ कति वर्ष भयो होला, हाम्रो लगभग भयो होला 5 वर्ष जति भयो होला यो गाउँमा बालेको।
बिजुली आए पनि बिहान साँझ मात्रै बाल्नुहुन्छ है?
होइन, साँझ बल्छ, बिहान दिउँसो त बल्दैन।
दिउँसो।
हाम्रो क्षेत्रमा सिप्लाईको एउटा मिस्त्री छैन, सिप छैन, केही छैन। हामीले एउटा म खानेपानीको नाताले एउटा समिति हुन नाताले तपाईँको तब उहाँको सेराबाङको मिस्त्री ल्याएर हामी खानपिनसँग 2500ले मिस्त्री ल्याइरहेको छ, गाह्रो छैन। उसलाई बिचरा ऊ टाढा मान्छे हामीलाई अनि ऊ रुकुमकोटदेखि भित्र सेराबाङको छ, रुकुमको मान्छे यहीँ होक्कै परिरहेको त। गीत चाहिँ राम्रो हाल्नु, गीत भन्दा नि यो रक्सी नदेखाउनु मिलाइनु हुन्छ भने
खानु खानु मजाले, खानु मजाले।
ल बोल्नु म। हेलो ज्वाइँ ज्वाइँ, अब मेटिन ला ज्वाइँ, अब मेटिन ला तल गएर खुवाएर अब आउनु पऱ्यो ज्वाइँ, तल मेटिन ला अलिक छ है।
अनि अब ट्याक्क हाम्रो अर्ग्यानिक खाना यो
खाएको छैन कहिले पनि।
अब एक ट्याक्कै भिडियो ट्याक्कै यहाँदेखि सबै यस्तो जाने परिवारलाई सबै अनि हाम्रो यो अर्ग्यानिक खाना हो क्या, यो वर्षमा एकचोटि पाक्छ, 6 महिना हाम्रो एक वर्षमा एकचोटि पाक्छ बाली। हाम्रो मकै हो, तराईतिर अगाडि अलि अगाडि पाक्छ।
तलतिर तल पङतिर तलतिर गहुँ पाक्छन्, घोगा पाक्छन् त।
अनि यसमा हाम्रो के छ भने।